रासपा समर्थकको लागि चाहिँ यति बेला ब्याड न्युज अथवा रासपा समर्थकलाई चुनौती दिने गरी के हुँदैछ भने पुष्पकमल दाहाल प्रचण्ड र ओली पुनः सहकार्यमा जुट्ने आजै तयारी गर्दैछन्।
हजुर हजुर,
अब सडक सदन हरेक मोर्चाबाट चाहिँ सरकारको विरुद्धमा तयारी गर्ने, अगाडि बढ्ने कुरा गरिरहेका छन् अथवा सहमति अगाडि बढेको छ। कसरी हेर्नु भएको छ यसलाई तपाईँ?
एउटा कुरो त के हो भने हिजो पनि 26-27वटा पार्टी एक गरेर चुनावमा गएकै हुन् पुष्पकमल दाहाल प्रचण्ड। अर्को दोस्रो चाहिँ केपी शर्मा ओली। केपी शर्मा ओलीले राप्रपासँग समन्वय गरेर पनि चुनाव लडेकै हो, माओवादीसँग जोडिएर पनि चुनावमा भाग लिएकै हो, चुनाव लडेकै हो। अब विचारको राजनीतिक या त सिद्धान्तका कुरा गर्ने हो भने काङ्ग्रेस, एमाले र माओवादीको सिद्धान्त कहाँनिर गएर मेल खान्छ त्यो हामीलाई थाहा छैन। हामीले बुझ्ने हो भने एउटा प्रजातान्त्रिक धार, एउटा वामपन्थी धार, दुईटा धारको मिलन आकाश र धरतीको जस्तो इतिहास पढ्न पाइन्छ। इतिहासलाई हेर्ने हो भने अब उनीहरू दुई मिलेर गए, चुनावमा भोट मागे। हिजो टाउको मूल्य तोक्ने र टाउको मूल्य तोकिने दुइटैले गर्दन जोडे, सत्तामा नपुगन्जेल गर्दन जोडे।
हजुर
त्यसपछि सत्ताको स्वार्थ पाइसकेपछि गर्दन त्यस्ता गर्दन सर्दन छोडिदिए। अब आफ्नो आफूले जोगाउने भने अहिले शब्द मिठो आएको छ, बुढी मरी भन्नेसँग डर छैन कि अहिले हामीलाई, काल पल्कियो भन्नेसँग डर छ।
हजुर,
भनेपछि विष्णु पौडेललाई पक्रेको विषयमा डर होइन कि हामी पनि पक्राउ खानुपर्छ भन्ने कुरामा डर हो। त्यो भाषा प्रश्न छ त, जसले बोल्यो नि हामीलाई बुढी मरी भन्ने चिन्ता छैन, काल पल्कियो भन्ने कुरो चिन्ता छ।
डर कसलाई हो?
अब विष्णु पौडेल मात्रै होइन, हाम्रा पनि दिन सुरु भयो भन्ने कुरामा ढुक्क छ। रह्यो अर्को, अब पक्राउ खाँदै गरेका पात्रहरूलाई जोगाउन सकिन्छ कि भनेर सरकारलाई तर्साउन खोजेको होला जस्तो मलाई लाग्छ। तर सरकार गल्नेवाला छैन र ब्याक हट्नेवाला पनि छैन।
सरकारको गति स्पिड धेरै छ त्यसो भए, होइन?
अब यो भ्रष्टाचार विरुद्धको अभियान र सुशासनको जगमा टेकेर बनेको सरकार ऊ त ब्याक हुने कुरै भएन, ऊ त गल्ने कुरै भएन।
अब यो तर यति बेला छ नि सडक सङ्घर्ष गर्ने, अब सडकमा आउने तयारी, सडकमा सँगसँगै सदनमा विरोध गर्ने तयारी, प्रचण्ड लगायत ओली लगायतका नेताहरूको ठुलो योजना रहेको छ कि यो सरकारको विरुद्धमा अब उत्रिने तयारी भनेपछि यो त प्रतिशोध एकले अर्कालाई सिद्धाउनतिरै लाग्यो भने देश बनाउने कसले रहेछ खास?
हो के? हजुर हो, सबैभन्दा पहिला त के हो भने हिजोका दलहरूले आफूले आफैलाई बुझ्न नसकेका कारणले, आफूले आफैलाई चिन्न नसकेका कारणले माथिल्लो लेभल के हो तल्लो लेभल के होइन भन्ने उद्देश्य राखेका कारणले हिजो हार्नु पर्यो, हिजो पराजय हुनु पर्यो। अब त्यसलाई संस्थागत गर्छौँ, व्यवस्थित गर्छौँ र फेरि हामी भनेका छ नि त गगन थापाले, हामी धुलो टकटक्याउँदै उठेर अगाडि बढ्छौँ, हामी हारेका छैनौँ, हामी लड्न तयार छौँ, हामी सकिएका छैनौँ, सचिन तयार छौँ भनेका छन् त। त्यस्तै अहिले काङ्ग्रेस एमाले या त एमाले र माओवादीले या त नेपाली कम्युनिस्ट पार्टीले फेरि गठबन्धन गरेर अगाडि बढ्ने सवालमा सम्पत्ति शुद्धिकरणकै मुद्दाको आधारमा चाहिँ गठबन्धन गर्छन् भने जनताले विश्वास कसरी गर्छन् भन्ने कुरो पनि छ नि त्यो। सबभन्दा पहिला त अब जनताले विश्वास चाहिँ के का लागि गर्ने, आन्दोलनमा साथ चाहिँ के का लागि दिने, भ्रष्टाचार गरेर कमाउनेले कमाउन पाउनुपर्छ भनेर त दिने होला, अरू त आधार छैन। भ्रष्टाचार गर्नेलाई कारवाही गर्लास् खबरदार सरकार भनेर त दिने होला, अरू त आधार छैन। पक्कै पनि दोषीलाई कारवाही हुनुपर्छ, अन्यायमा कोही पर्नु हुँदैन, नातावाद कृपावाद हुनु भएन। जनताले जितेर पठाएको, जिताएर पठाएको प्रतिनिधि होस् या त देशको सुशासन र चाहिँ समृद्धिका लागि लाग्नेहरूले अन्याय कसैलाई गर्न पाइँदैन, दोषी एउटा पनि छोड्नु पर्दैन।
यति बेला छ नि यो रासपाको पहिलो महाधिवेशन पछि रविको टिम जस्तो भनेको छ नि, तपाईँलाई कस्तो लाग्यो त्यो टिम? त्यो त पुरै रविको टिम भन्छ नि त मान्छेले, असीम शाह बाहेक।
यस्तो सबैजनाले रासपालाई कसरी फुटाउने र कसरी टुटाउने भन्ने खालको चाहिँ एउटा अभिव्यक्ति लिएर अगाडि बढेका छन्। त्यसैको पराकाष्ठा हो यो रविको टिम, यो बालेनको टिम भनेर ल्याएको क्रिया प्रतिक्रिया हो। अहिले जुन बजारमा पाइन्छ रवि र बालेन भनेका दुई जिउ एक टाउको भएका पात्र हुन्।
ए, दुई जिउ एक टाउको, त्यो भनेको चाहिँ तपाईँले भगवान्को रूप भन्न खोज्नु भयो कि भयो तपाईँले?
दुई जिउ एक टाउको होइन, भगवान भन्दा पनि यसरी बुझ्नुहोस्, रवि र बालेन भनेपछि दुई जिउ भएन। त्यो दुईटाको नेतृत्व कसले गर्छ भन्दा एउटै टाउकोले गर्छ। त्यो दुवैजनाको टाउको चाहिँ एउटै हो।
त्यो भनेको चाहिँ को?
त्यो भने नै रवि बालेन,
ए, दुइटै हो टाउको भनेको?
बस एउटै हो।
टाउको त अहिले रवि पो भन्नुभयो होइन र?
यस्तो हो, त्यहीँनिर त दुईटा फ्याक बनाउन खोज्नेहरूलाई यो सुझाव हो कि रवि र बालेन भनेको एउटै हो, दुईटा होइन, र रवि र बालेनको टाउको भनेको एउटै हो भनेर मैले प्रश्न गराउन खोजेको।
ए, भनेपछि यो गुट उपगुटको जुन खाडलको कुरा भइरहेछ नि, यो बेकारमा हो त्यसो भए तपाईँले
हजुर, यो बजारमा ल्याइएको हल्ला रासपा फुट्यो भने फाइदा लिन सकिन्छ भनेर गएका धमिराहरू र त्यहाँ सलबलाएका धमिराहरूको खेल हो त्यो।
भनेपछि रासपा अलग छैन, मतलब गुट उपगुटले।
रासपा गुट उपगुट छैन, यस कारणले कि रासपामा जसरी देखाउन खोजिएको आधारहरू के के हुन् भने सबभन्दा पहिला रासपा पहिल्यै जन्मियो, रासपा भन्दा पहिला बालेन शाह जन्मिए, त्यसलाई कसैले जोडेन। के जोडे भने रासपामा त बालेन शाह फुत्त गएर पस्या त हो नि, बालेन जन्मेपछि रासपा जन्मिया चाहिँ कसले बोल्यो खोइ? त्यसै रविले वरिष्ठ नेता दिएका होलान्, बालेनको केही लगानी नै छैन, योगदानै छैन। रासपाको पार्टी उदय हुनुभन्दा पहिला, रासपा जन्मिनुभन्दा पहिला जन्मिएका पात्र हुन् बालेन शाह। बालेनको स्वतन्त्र लौरो होइन, स्वतन्त्र लौरोबाट मेयर भएका होइनन्, एक्लै लडेर चाहिँ मेयर जितेका होइनन्, हामीले सघाएको होइन।
हो, हुन् हुन्,
अब मेयर भएर यो अहिलेको माहौललाई क्यास गर्नुपर्छ र आगामी निर्वाचनमा हामीले वैकल्पिक शक्तिको रूप लिनुपर्छ भनेर रविले रोएर कराएर सबैलाई चाहिँ समेटे। तर पनि त्यो बेलामा रविलाई साथ नदिनेहरू, रविको पछाडि नलाग्नेहरू र रासपामा नजानेहरू पनि त पर्याप्त थिए।
तर रासपाको महाधिवेशनमा भाड भैलो चाहिँ बढी आयो भन्छन् क्या मान्छेले, समयमा हुन सकेन।
हजुर,
3 दिन भनेको आह्वान गरेको 6 दिन 7 दिन लाग्यो हेर्नुहोस् त।
यस्तो हो। सबैभन्दा पहिला रासपाको महाधिवेशनमा जे जे भएको छ त्यस्तो तपाईँले बजारमा देखेको र बजारमा मिडियाबाजी भइरहेको छ नि, त्यस्तो भाँड भैलो भएको छैन। यस कारणले कि रासपाको महाधिवेशन स्थलमा जे जे देखियो हामी त उहीँ गएर प्रत्यक्ष हेरेर आएको मान्छे।
ए, तपाईँ ती जानुभएको थियो, हेर्नुभयो तपाईँले माहौल हेर्नुभयो,
हजुर हजुर, माहौल हेरेँ, मान्छे भेटघाट गरेको छु, कति नेता कार्यकर्ताको फोटो सार्वजनिक गरेको छु, कतिको गोपचुकमा राखेको छु, धेरैसँग जोडिएको छु म।
तपाईँले के पाउनुभयो त? रासपाको महाधिवेशनमा कमजोरी पाउनुभयो या अरू महाधिवेशन अथवा कार्यक्रम यस्तो हुनुपर्छ भनेर उदाहरण पाउनुभयो?
सुन्नुहोस् न, सबैभन्दा उदाहरणको कुरा दुईटा शब्द मात्रै मलाई महत्त्व लाग्छ, अरू धेरै छन्। रुख रोप्दा त्यस्तो रोख जुन उखेलेर फ्याँक्नु नपरोस्। बालेन गोल हान्ने ठाउँमा छन्, गोल यदि फुत्किएर मेरो खुट्टामा आएछ भने पनि गोल त्यहीँ फ्याँक्ने हो र गोल बालेनले ठोक्ने हो, अरू बाँकी धेरै चाहिँदैन। मैले दुईटा जिउ एउटा टाउको जुन भने नि त्यसैले प्रमाणित गरिदिन्छ।
रविजीको डाइरेक्ट भन्नुभयो तपाईँले त, यो रविजीले यसै भन्नुभएको थियो।
बस सुन्नुहोस् न, रविजीले भनेको बालेनले भनेको एउटै हो के? अनि बालेनका खुट्टामा गोल हालिदिनु कसले भन्नु त त्यो? अर्को जुन समूह छ नि, समूहबाट चिनिन नखोज के, समूहबाट नेता बन्न नखोज, जनताको मन जितेर नेता बन भने के छ त्यो?
त्यो चाहिँ के एउटै हुने कुरो? तिमी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जहाँबाट आयो त्यो समूह छोडिदेऊ, रासपाको नेता बन, जनताको मन जितेर भने हो कि। अहिलेको बालेन शाहको अभिव्यक्ति सबैलाई समेटिएको छ। तिमीहरू हिजो कहाँ थियौ होइन, अब रासपामा छौ, त्यसकारणले तिमीहरूले मन जित्नुपर्छ, जनताको समूहको मन जितेर जित्दैनौ भने हो।
यति बेला छ नि रासपाको यो महाधिवेशनमा सभापतिले र उपसभापतिले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा के क्लियर भएको छ भन्दा, रासपाले के बटम लाइन क्लियर गरेको छ भन्दा, सङ्घीयता खारेज गर्ने अथवा प्रदेश सभालाई चाहिँ च्वात्तै झिकेर फाल्दाखेरि डामाडोल र भद्रगोल भइ नै हाल्छ होइन, संरचना नै पुनर्संरचना गर्ने अवस्था आउन सक्छ। प्रदेश सभा चाहिँ खारेज गर्ने कुरा अगाडि बढाएपछि संविधानमाथि नै धावा बोल्यो भन्दै प्रतिपक्षी दलहरू एक ठाउँमा आउँदैछन् क्या।
यो एउटा कुरो चाहिँ के हो भने संरचनामा हेरफेर गर्न पाउने अधिकार छ, त्यसलाई हेरफेर गर्दै गर्ने सवालमा जो देश र जनतालाई न्याय दिने उद्देश्यका साथ सरकारले ल्याउँदै गरेका कुरा विपक्षले मानिदिनुपर्छ अथवा हिजो जसले मैले संविधान कोरेँ मेरो कुरा कार्यान्वयन हुनुपर्छ भन्दै गर्दा अहिलेको सरकार र यो जनताले सुनिदिनुपर्छ भन्ने होइन। यस कारणले कि हिजो सङ्घीयता लाद्दै गर्दाखेरि पनि त हामीलाई सोधेको होइन नि त, जनताले स्वीकारेर बनाएको संविधान होइन नि त।
ए सङ्घीयता जनताले चाहेको थिएन,
कहाँ चाहेका थिए? कुन दिन 19 दिने आन्दोलनमा सङ्घीयताको विषयमा बोलेको थियो जनता?
त्यो सङ्घीयता कहाँबाट आयो?
हो, फुत्त जन्माइएको पात्रले ल्याएको चिज हो त्यो। त्यस्ता पात्रहरूले अहिले पनि विरोध गर्नलाई र चाहिँ विरोधको आभास दिनको लागि विरोधमा विरोध जनाउँछन्। साँच्चै नै प्रदेश सभाको कुरा गरे हो नि अहिले खारिजका। प्रदेश सभा र प्रदेश सांसदको फरक कुरा हो नि।
फरक हो त्यो।
प्रदेश सांसद भनेका कटौती गर्न सकिने चिज, प्रदेश सभा भनेको जो हाम्रो राष्ट्रिय सभा भने जस्तो संस्था हो त्यसलाई खारिज गर्नुपर्छ भनिएको, त्यो नि त बुझ्नु पर्यो नि।
ए प्रदेश नै खारेज भने होइन,
प्रदेशलाई समायोजन र व्यवस्थापन हो के?
प्रदेशमा लाग्ने खर्च कम गर्नको लागि, किनकि प्रदेश त एक्स्ट्रा भयो भनेर यो कुरा आइरहेछ यहाँ।
हजुर हजुर, त्यही त, त्यहाँनिर धेरै कुराहरू छन् कि।
तपाईँले फेरि प्रदेश सांसद खारेज भन्नुभयो,
प्रदेश सभा खारिज
सांसद खारेज हुँदैन त्यो भएपछि।
हुँदैन, सबै कहाँ खारिज हुन्छ?
तपाईँले फरक कुरा भन्नुभयो कि रासपाले नै यसै भनिरहेछ?
एकचोटि बुझ्नुपर्ने हुन्छ। मैले बुझ्दाखेरि प्रदेश सभा र प्रदेश चाहिँ फरक कुरा हो कि।
त्यसो भएदेखि फरक कुरा गरौँ। यति बेला सरकारले एक्सिलेटर मात्र थिचेर हुन्छ, ब्रेक लाउनु पर्दैन।
हजुर
नेपालको बाटो त खाल्टाखुल्टी छ, घुमाउरो बाटो छ, घुम्ती बढी छ, अलिक दुर्घटनामा जान सक्छ है। एक्सप्रेस वेमा पनि त ब्रेक लाउनु पर्ने हुन्छ, किनभने तपाईँको बाटो काट्नुपर्ने हुन्छ। एक्सप्रेस वेमा पनि चोक चोक आउँछ, हेर्नुहोस्, घुम्ती घुम्ती त आउँछ एक्सप्रेस वेमा पनि।
हजुर, एकदम
तर यो ब्रेक बिनाको सरकार भन्छन् के मान्छेले, यो हो त त्यस्तो?
पक्कै पनि त्यहाँ हामी गाडी चलाउने चालक हौँ, हामी गन्तव्यमा नपुगिकन रोकिँदैनौँ भन्ने शब्दलाई चाहिँ नि यो तोडमोड गरिएको शब्द हो जस्तो मलाई लाग्छ। गन्तव्य भनेको त कहाँ भने यो यहाँभन्दा एक हात पर गएपछि आउने खाल्टो पनि त गन्तव्य हो नि। खाल्टोमा ब्रेक लाउँदैन नि त, लाउँछन् नि, तर त्यसपछि हाम्रो एक्सप्रेस चाहिँ गइरहन्छ भने हो कि। आवश्यक पर्दा ब्रेक लाउनु आफ्नो पाटो भई, अन्यथा ब्रेक लाग्दैन, गाडी गइरहन्छ भने कि गन्तव्य नपुगन्जेलसम्म गइरहन्छ।
तर उहाँले ब्रेकै लाग्दैन भन्नुभयो नि त,
कसले त्यसपछि कतिखेर लाउँदिनँ भन्नुभएको छ?
बालेनजीले हामी ब्रेक लगाउँदैन भन्नुभयो।
यसरी लाउँदिनँ भन्नुभएको छ। गन्तव्यमा नपुगन्जेलसम्म हाम्रो गाडी ब्रेक लाग्दैन। ब्रेक त छ नि, चार हात उतापट्टि गएपछि क्लच थिचेर गियर चेन्ज गरेर पनि ब्रेक लाएर उठाउनु पर्ने हुनसक्छ, नलाग्ने भन्ने हुन्छ। तर भनेको के हो भने रोकिएर बस्दैन भने हो कि, गुडिरहन्छ कि। त्यो स्टार्ट गरेर बिस्तार हुन्छ नि, त्यतिखेरदेखि नै सुरु भइहाल्छ नि तिनटै कुरा, क्लच, ब्रेक, एक्सिलेटर तिनटै सुचारू रूपले चलिरहन्छ त। त्यसको विषयमा बहस गर्ने होइन। देश त्यसै गरी चल्छ, जो जुन गतिमा जानुपर्ने हो फास्ट ट्र्याकबाट जान्छ, हरेक कुरामा मितव्यता अपनाउँदै जान्छ भन्ने कुरो हो कि। त्यहाँ तिनवटा कुरा सँगै जोडियो नि त।
क्लच पनि भयो, ब्रेक पनि भयो, एक्सिलेटर पनि भयो,
भनेपछि ब्रेक लाग्छ, संयमित ढङ्गले लाग्छ त्यसो भए तपाईँले भनेअनुसार,
लाग्छ आवश्यकता अनुसार।
आवश्यकता अनुसार।
हजुर
कसै कतै यो दुर्घटनामा जान्न, बालेन शाहको अभिव्यक्ति अलिकति प्रतिशोधपूर्ण भयो, अलिकति विपक्षीहरूलाई कटाक्ष गर्ने गरी भयो भनेर यो देश दुर्घटनामा जान्छ भनेर मान्छे धेरै डराइरहेका छन्। डराउनु पर्ने अवस्था हो कि होइन?
सुन्नुहोस्, हिजो रासपा चुनाव लड्नुभन्दा अगाडि रासपाले चुनावको तयारी गर्दै गर्दाखेरि जेनजी पुस्तालाई धावा बोल्दै यही बालेन्द्र रविलाई पहिलो पटक हामी सत्तामा पुर्याइदिन जेल हाल्छौँ भनेर अभिव्यक्ति दिनेहरूले अहिले प्रतिशोध भन्न सुहाउँछ? हिजो बालेन्द्र रविलाई जेल हाल्छु भन्ने बेला प्रतिशोध थियो कि थिएन? आज हालिसकेका छैनन् नि यिनीहरूले त। यिनीहरूले प्रमाणित भयो भने हाल्छन्, दोषी भयो भने कारवाही गर्छन्, नत्र हामी प्रतिशोध लिँदैनौँ भनेको छ। रवि र बालेनले हामी प्रतिशोध गर्न आएका होइनौँ, प्रतिशोध लिन आएका होइनौँ, हामी विधिको शासन, कानुनी राज र चाहिँ भ्रष्टाचार रहित समाज बनाउन आएको भनेको छ।
तर रासोपा त बालेनकै कब्जामा जान्छ कि भन्थे, रविकै हातमा फेरि कमब्याक आयो भन्छन् कि मान्छे।
हजुर त्यो छ नि, अहिले पनि रवि र बालेन एउटै हुन् कि? मैले फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहेँ, रवि र बालेन दुईटा ज्यान हुन्, रासपा भनेको टाउको हो, एउटै हो कि। त्यस कारणले दुइटैले जसले चलाए पनि पार्टी नेता हुन् कि, पार्टी नेता हुन्। एउटा दाई एउटा भाइ,
राम लक्ष्मण पनि भने मान्छेले धेरैले,
अनि एउटा दाई एउटा भाइ भएपछि राम लक्ष्मण त हो नि।
त्यति राम्रो सम्बन्ध छ है त्यसो भए।
यो जनताको पक्षमा, न्यायको पक्षमा र देश बनाउने हुटुटी चलेकै कारणले यसरी सक्रिय लागेका हुन्।
यो सरकारको 100 दिन करिब करिब पुरा हुन लागिसक्यो।
हजुर
कसरी हेर्नु भएको छ तपाईँले 100 दिन यो सरकारको कस्तो भयो त? अभावै अभाव भयो या
आज 13 गते 90 दिन भयो,
ठ्याक्कै 90 दिन भयो, ठ्याक्कै 90 दिन।
दिन एक दिन दुई दिन पर पर होला, 90 3 महिना भयो भनौँ न। यसो सरकारको 90 दिन 92 दिनमा चाहिँ भएका धेरैवटा राम्रा कुराहरू छन्। राम्रा कुरालाई यहाँ कसैले पनि बजारीकरण र यसको बारेमा कोही बोल्दैन। नराम्रा कुरा केही छन् भने बोल्न छोड्दैनन्। पक्कै पनि रासपाका 100 दिन सम्झन लायकका क्षण हुनेछन्। रासपाका 100 दिनले पक्कै पनि जनताले न्याय पाएको, न्यायको अनुभूत गर्न पाउनेछन्। त्यो दिनको पर्खाइमा जनता छन्।
अहिले न्याय महसुस भइरहेछ कि होल्डिङ सेन्टरबाट चाहिँ खाली हुन, त्यहाँबाट हट्न निर्देशन सरकारले दिइसक्यो भनेपछि सुकुम्बासी बस्तीका जनताहरू त्रसित बनेका छन् क्या अहिले?
यस्तो सुकुम्बासीका बस्तीका जनता छ नि, जनतालाई त व्यवस्थापनको जिम्मै भइसक्यो त। सरकारसँग त सुकुम्बासीका एकजना आमाले त्यहाँ रुँदै भनेको कुरा सुन्नु भएन, जो हाम्रो भगवान यदि हुनुहुन्छ भने बालेन शाह हुनुहुन्छ, किन रुनुभयो भनेर फेरि सोद्धा हामी त्यति खुसी छौँ यो हर्षको आँसु भनेर
ए, हर्षको आँसु भन्नुभएको छ, कहिले खाना पुगेन भनेर रुनु भएको थियो।
भन्नुभएको छ। एउटा यस्तो हो, कुन चाहिँ आमाले खाना पुगेन भन्नुभयो, कुन चाहिँ आमाले हाँसेर हर्षका आँसु भन्नुभयो र कुन चाहिँ आमाको भिडियो सार्वजनिक भयो भन्ने भन्दा पनि साँच्चै सुकुम्बासी बस्तीमा होल्डिङ सेन्टरमा पुगेकाहरूले बोल्दै गर्दा छिटो व्यवस्थापन गर्नुपर्छ, पक्का कुरो हो, अहिलेसम्म सबै पाएका छौँ भनेर त भनियो त। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त।
ए, भनेपछि तपाईँको चाहिँ के बन्न सक्यो भने यो सरकारले सुकुम्बासीको पनि मन जित्या छ भन्न सकियो। त्यसो भए विरोध गर्ने चाहिँ को रहेछ नि त?
ए हजुर, यस्तो विरोध सुन्नुहोस् न, माइती घर मण्डलामा आएर विरोध गर्नु, खाना पाएन भन्नुको पछाडि को हुन सक्छ भने 3 कट्ठामा जग्गा र छाप्रो घर बनाएर बस्नेहरू जस्ताका कार्यकर्ता हुन सक्छन्।
माइतीघर मण्डलामा आएर विरोध गर्नुभयो त खाना पाएन भनेर। यति बेला छ नि रासपाको जुन पदाधिकारी छ नि केन्द्रीय समितिको पदाधिकारी, हजुरलाई कस्तो लाग्यो?
हजुर हजुर
उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले, सोभिता गौतम महिला तर्फबाट होइन, सहमहामन्त्रीमा 3 जना हुनुहुन्छ, महामन्त्रीमा 1 जना हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई टिम चाहिँ?
हजुर, मैले एउटा कुरो चाहिँ के भन्छु भने रासपाको विधानभित्र रहेर पार्टी पङ्क्तिले मन पराएर एउटा जिम्मेवारी बाँडफाँड गर्दै तलदेखि समेट्दै गएका पदाधिकारी हुन् नि त। केही पात्र माथिबाट हिजो भइसकेका सदस्यहरू नै फेरि पदमा आएका हुन् नि त। हिजो तल्लो लेभलमा थियो होला, अहिले प्लस भए माथिल्लो लेभलमा गए। जो अधिवेशनबाट माथि आउनुभएका पदाधिकारीहरू समग्र सबैलाई के भन्छु भने सबैको समान जिम्मेवारी, समान अधिकार र समान कर्तव्य निर्वाह गर्नुपर्छ। पद भनेको एउटा बाँडफाँडको लागि बाँडिएको क्षेत्र मात्रै हो। क्षेत्राधिकार भित्र रहेर काम गर्नको लागि बनाइएको टिम हो। सबै टिमको जिम्मेवारी र उपस्थिति उति नै हुन्छ। को राम्रो को नराम्रो होइन, सबै राम्रा छन्, सबै क्यापेबल छन् र देश बनाउनको लागि उनीहरूको अग्रणी भूमिका बन्छ भन्ने मलाई लाग्छ।
अब यति बेला छ नि, रासपाको महाधिवेशनपछि अचम्म लाग्ने कुरा के छ भने नि, असीम शाह बाहेक सबै रविकै पक्ष निर्वाचित भए क्या।
हजुर हजुर।
यहाँ गुट उपगुटले रोल खेल्यो कि पो भन्छन् त मान्छेहरू यहाँ।
अहिले तपाईँले उठाउनु भएको प्रश्नको उत्तर रविकै गुटकै मात्रै आए भने त हाम्रो 3 नम्बर क्षेत्रका सांसद राजुनाथ पाण्डे बालेन शाहकै निर्देशन र आदेशमा चाहिँ नि टिकट पाएका होइनन्, अनि उनले पनि त जितेका अरे नि त।
हजुर हो, केन्द्रीय सदस्य जिते नि, पदाधिकारीमा चाहिँ भएन नि क्या।
भनि भइगयो एकछिन के त्यसरी जानुहुन्न कि त्यो केन्द्रीय सदस्यको पनि त्यति नै भूमिका छ त्यहाँ। रवि लामिछानेले दिएको निर्देशन त्यो केन्द्रीय सदस्यले र त्यो महामन्त्री दुइटैले पालना गर्नुपर्छ, त्यो उपसभापति र त्यो सहमहामन्त्रीले दुइटैले पालना गर्नुपर्छ। त्यस कारणले समान हो भन्ने कुरो बुझ्नुपर्छ कि रासपाको विधानमै लेखिएको छ त, यहाँ नेता बन्ने भए नआऊ, कार्यकर्ता बन्ने भए आऊ भन्ने त विधानमै लेखिएको छ त। त्यहाँ कोही पनि नेता छैन, सबै कार्यकर्ता हो, सबै समान हो कि। पद त एउटा बाँडिएको चाहिँ छ नि, जिम्मेवारी बाँडफाँडको समय सीमा मात्र हो कि त्यो। कर्तव्य निर्वाह त बराबर गर्नुपर्छ त। सभापति बसिरहेर भोट सदस्यले मागेर जितिन्छ, सदस्य बसिरहेर सभापतिले भोट मागेर जितिन्छ।
यो सरकारको रफ्तार धेरै देखिन्छ।
हजुर,
पूर्व अर्थमन्त्रीलाई समेत खोरमा जाकिसक्यो सरकार, तर प्रतिशोध भनिरहेको छ एमाले। तपाईँ देख्नुहुन्छ प्रतिशोध हो यो?
एउटा कुरो चाहिँ के हो भने उहाँ सुकुम्बासीमा 3 आना 3 कट्ठा जग्गामा एउटा छाप्रो भएको नेता भनेर त हामीले बोलेको होइन, उहाँको मन्त्री हुँदाखेरिको प्रतिवेदनले बोलेको कुरा। त्यसपछि उहाँकोमा देखाइएको अहिलेको सेयर, अहिलेको सम्पत्ति र अहिलेको चाहिँ आया स्रोत नखोलेका कुराहरू के हुन्, त्यो त हामीले भनेको होइन, कानुनले भनेको। अहिलेसम्म उहाँ संरक्षणमा कसरी बस्नुभयो र कसरी बसाइयो भन्ने कुरा हो। जो माछाहरूको पनि दह्रो माछा भनेर चाहिँ केही पात्रहरूले चाहिँ सामाजिक सञ्जालमा लेखेको पाइयो र पढ्न पाइयो। यस्ता माछाहरू धेरै छन्, त्योमध्ये एउटा माछा चाहिँ परे भन्ने कुरा आइछ नि। हो, त्यहाँनिर गएर मेल खान्छ। बुढी मरी कि काल पल्क्यो, बुढी मरीसँग चिन्ता छैन। अहिले पनि विपक्ष र प्रतिपक्षहरू जो आफूलाई देश र जनताको न्यायको पक्षमा लड्ने भन्नेहरूलाई डर त्यहाँनिर छ। विष्णु पौडेल पक्राउ खाएकोमा डर होइन, पालो हाम्रो आउँछ भन्नेमा चाहिँ नि चिन्ता हो।
ए डर छटपट्टि चाहिँ हामी पनि पक्राउ पर्छौँ कि भन्ने हो त्यसो भए।
पक्कै योगेश भट्टराईले संसदमै भन्नुभएको छ नि, हामीले ल्याएको व्यवस्थामा, हामीले ल्याएको बनाएको संविधानमा हामीलाई छानबिन गर्ने अधिकार कोसँग छ भनेर त प्रष्ट बोल्नु भएको छ त। त्यसको मतलब के हो भने दोषी यो सरकारले छोड्नु हुँदैन, भ्रष्टाचारी उम्किनु हुँदैन। जसले भ्रष्टाचार गरेर अपुत सम्पत्ति कमाएको छ त्यो सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ।
ए यो बटम लाइन त्यसो भए।
एकदमै।
यति बेला छ नि रासोपा सबैभन्दा सुरुमा गठन गर्दाखेरि पार्टीको विचार धारणा विधान लेख्दै गर्दाखेरि को थिए त? रवि लामिछानेसँग विपिन आचार्य थिए, मुकुल ढकाल थिए। मुकुल ढकाल भलै विद्रोह गरेर उनी पार्टीबाट निकालिए, तर विपिन कुमार आचार्य नै महामन्त्री बने, जो बालनका निकटका पात्र थिए।
हजुर हजुर।
मन जिते मनिष झाले, तर चुनाव जिते विपिन कुमार आचार्यले महामन्त्री भए क्या, यो त बालेनको नभएर रविको जित भयो भन्छन् के यसलाई चाहिँ मान्छेले?
एउटा यस्तो हो, म सबैभन्दा पहिला विपिन कुमार आचार्यले महामन्त्री हुनुभयो या त अर्को मनिष झा हुनुपर्थ्यो भन्नुभन्दा पनि रासपाको जित र हार भन्ने नै होइन, यो प्रजातान्त्रिक पद्धति हो, त्यो सिस्टमलाई फलो गरेको हो। मनिष झाले विपिन आचार्यलाई सघाउने मात्रै होइन, समग्र देश र जनतालाई न्याय दिनको लागि सक्रिय भएर विपिन कुमार आचार्य जत्तिकै एक्टिभ भएर काम गर्नुपर्छ। त्यो हार र जितका कुरा त सकियो त, त्यो प्रक्रिया मात्र थियो, को पदमा बस्ने को पदमा बसेकालाई सघाउने। अब उपविजेताले विजेतालाई फुल्ली सघाउनुपर्छ, कुरो त त्यो हो नि त बटम लाइन। रासपाको चुनावी प्रक्रिया भनेको मात्र पहिलो कुरो त पार्टी गठन हुन्छ, 4-6 महिनामा 20-21 सिट ल्याउँछ, अधिवेशन गर्न पाउँदैन, जिल्ला र क्षेत्रमा सङ्गठन विस्तार भएको छैन, उसैले 2/3 ल्याउँछ, 2/3 ल्याएर सत्तामा बसेर सरकारको प्रतिनिधित्व गर्दै अधिवेशन गर्छ, त्यसमा पनि एकदम लोकतान्त्रिक पद्धतिबाट यसलाई चाहिँ सम्मान गर्नुपर्छ। सायद यो विश्वमा यस्ता कुराहरू नियालिएको हुन्छ, विश्वले पनि हाम्रोबाट पाठ सिक्न सक्छ।
तर एउटा कुरा नि, यति बेला हर्क साम्पाङ चाहिँ स्थानीय तहको निर्वाचनमा आफ्ना पार्टीका मान्छेहरूलाई मेयर बनाइदिन्छु, उपमेयर बनाइदिन्छु, बन्नुपर्छ भनेर यसरी अहिलेदेखि नै स्थानीय तहको चुनावको चर्चामा र प्रचारमा तयारीमा हिँड्नु भएको छ कि यो कति उपयुक्त हो?
हजुर,
एउटा नेता चाहिँ एउटा चाहिँ सीमित कामको लागि पहिलेदेखि नै त्यो गर्नु, तयारी अवस्थामा रहनु, पाखुरा कस्नु,
एउटा कुरो चाहिँ के हो भने नि, अब आउँदै गरेको स्थानीय निर्वाचनमा मैले पनि त मेरो क्षेत्रलाई चाहिँ बनाउनुको लागि फलानाको छोरो अथवा फलानाको भाइ चाहिँ यो पदमा लड्नुपर्छ है, त तयारी हो भनेर त भनिदिए हुन्छ नि त।
यो सिम्पल कुरा हो।
के कुरा हो र त्यो? सामान्य कुरा। देश बनाउनेहरू अहिले महाधिवेशन सकेर अब हतार हतार जो संसदीय मर्यादाभित्र रहेर संसद चलिरहेको छ क्यारे, यो सकिएपछि नयाँ खाका कोर्दै हामी अगाडि कसरी बढ्ने भनेर लाग्छन्। उहाँले स्थानीय स्तरबाट म बटुल्दै आउँछु भनेर लाग्नुभयो, उहाँको कर्तव्यको कुरा हो, उहाँको अधिकारको कुरा हो। सबैले आफ्नो ठाउँबाट त गरेकै हुन्छन्,
आफ्नो ढङ्ग र शैली हुन्छ, फरक यति हो भनेपछि राम्रोसँग चलिरहेको छ।
हुन्छ, यति हो।
त्यसो भए
हजुर,
हर्क साम्पाङले पछिल्लो समय प्रधानमन्त्री पार्टीको लागि कि देशको लागि भन्नुभएको छ कि विरोध गर्नुभएको छ कि उहाँले, किनभने पार्टीको लागि यत्रो समय दिनुभयो उहाँले भनेर विरोध भइरहेछ। महाधिवेशनमा पार्टीको लागि बालेन शाहले दिएको समयलाई तपाईँले कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला त रासपाको महाधिवेशन त्यो पनि पहिलो। अर्को चाहिँ के भने रासपामा प्रवेश गर्नुभएका 3वटा 4वटा गुट तयारी थिए, त्यो होइन, त्यो गुटै हो, तत्कालीन अवस्थाको समूह।
गुट या समूह के भन्ने त्यसलाई?
त्यो गुटलाई चाहिँ एक ठाउँमा लिएर गएर एक ढिक्का बनाउनु थियो। त्यो जिम्मेवारी बालेनसँग पनि त्यति नै पर्याप्त मात्रामा थियो। बालेन शाहले ल्याउनु भएको सिङ्गो टिम, त्यो टिम चाहिँ तिमीहरू रासपाकै हो है बन्ने बनाउनु थियो। त्यसै गरी खगेन्द्र सुनारबाट आएको टिम थियो, त्यसलाई पनि एकै ठाउँमा मिसाएर तिमीहरू एउटै हो है भन्ने बनाउनु थियो। कुलमान छोडेर गए पनि कुलमानका टिमका केही साथीहरू थिए, उनीहरूलाई पनि एक ठाउँमा ल्याउनु थियो। अर्को देवकोटा समूहको
सापकोटा, बास्कोटा,
बास्कोटा, सरी यसलाई चाहिँ करेक्सन गर्नु होला, बास्कोटा समूह,
समीक्षा बास्कोटा।
समीक्षा बास्कोटा समूहको पनि टिमहरूलाई चाहिँ समेट्नु थियो। यो सबै समेट्नको लागि रवि एक्लैले गर्दाखेरि कसैले चित्त दुखाइदियो भने, बालेनले एक्लै गर्दाखेरि कसैले चित्त दुखाइदियो भने भनेर बालेन र रवि दुईजना एउटा कोठामा बसेर यी सबै समस्या समाधान गर्नका लागि पनि 2 दिन बढी खर्च गरेका हुन् र 2 दिन टाइम दिएका हुन्। त्यो पक्कै आवश्यकता थियो।
यति बेला गुट उपगुट हुनु हुँदैन भन्ने कुराको सन्देश दिएको हो रासोपाले कि महाधिवेशनमा आन्तरिक कलह लुकाउनुपर्छ भनेर दिया हो सन्देश? लुकाइएको छ भन्छन् क्या धेरै मान्छेहरू।
सुन्नुहोस् न, यो बजारमा जे जे भने पनि हुन्छ के, मैले अघि नै भनिसकेँ नि, चारवटा समूह एक ठाउँमा आएर पहिलोचोटि हुँदै गरेको अधिवेशनमा सबैलाई समेट्नु छ, नसमेटे पाहा पछाडि जस्तो पछारिएर एक्लै हुन्छन्। त्यो समीक्षा बास्कोटा समूहलाई पनि त ठाउँ दिनु पर्ला, स्थान दिनु पर्ला, त्यहाँसम्म पुग्नको लागि साथ र सहयोग बटुल्नु पर्ला। अर्को खगेन्द्र सुनवार, खगेन्द्र सुनवार पक्षधर पनि टिम र चाहिँ साथीहरू गुटहरू छन्, तिनलाई पनि एकै ठाउँमा लिएर आएर समेटेर तिमीहरू कोही छैनौ, यदि खगेन्द्र छन् भने रवि छन्, खगेन्द्र छन् भने बालेन छन् भन्ने बनाउनु पर्ला। कुलमानले छोडेर गए, कुलमानका अरू छन्, उनलाई पनि तिमीहरूको सबै हामी हो है भन्नु पर्ला। त्यस कारणले पनि यो गुट उपगुट सिद्ध्याउनको लागि र एउटै हो है भन्ने बन्नको लागि पनि उनीहरू एक ठाउँमा बसेका।
त्यसो भएदेखि यो सरकारले संविधानको विरुद्धमा बोलेको तपाईँलाई लाग्छ कि लाग्दैन? संविधानमाथि धावा बोल्यो भन्छन् त मान्छेहरू सिधै।
सुन्नुहोस् न, संविधानको विषयमा आफूलाई अनुकूल पर्दाखेरि संविधानलाई दस्तावेज नमानेर कागजको खोस्टो मान्दै अध्यादेश मार्फत नेपाल ट्रस्टका सम्पत्ति, देशका विभिन्न ठाउँका सम्पत्ति, विभिन्न सङ्घ संस्था र चाहिँ विभिन्न उद्योग धन्दा कल कारखानाहरू बेच्नेहरूलाई संविधान कतिखेर चाहिँ गलत हुन्छ, कतिखेर चाहिँ सही हुन्छ भनेर तर्क गर्ने अधिकार छ।
कसलाई
जसले संविधानमाथि यो सरकारले धावा बोल्यो भन्दै गर्नेलाई
अधिकार छैन?
कसरी छ?
त्यसमा संविधान टाँस्न दिने?
नेपाल सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, नेपाल सरकारको सम्पत्ति व्यक्तिको नाममा संविधानमै संशोधन गराएर, कानुनै परिमार्जन गरेर, अध्यादेश लिएर आएर, ऐनै चेन्ज गरेर काम गर्न हुने, त्यहाँ संविधानको कुरा छैन। तीन दल मिलेपछि जे जे गर्दाखेरि पनि त्यहाँ कानुन छैन। संविधान संशोधन गरिदिए हुन्छ, कानुन परिमार्जन गरिदिए हुन्छ, बागबन्डाको राजनीति गर्न अध्यादेश मार्फत दलै फुटाइदिए हुन्छ, दल फुटाउने नै अध्यादेश ल्याउँदा हुन्छ, त्यहाँ कानुन चाहिँदैन, कानुन लाग्दैन। अहिले सरकारलाई संविधानमाथि दावा बोल्यो भनेर चाहिँ भन्न पाइन्छ? संविधानमा यति भनेको हो, संविधानलाई टेकेर काम गर्न मिल्ने कुराहरू भनेको हो कि यो सरकारले।
अन्तिममा के सन्देश छ त रासोपाका नवनिर्वाचित पदाधिकारीहरूलाई, केन्द्रीय सदस्यहरूलाई?
सबैभन्दा पहिला जो जित्नुभयो, जो पराजय हुनुभयो या त उपविजेता हुनुभयो, तपाईँहरू दुवैजनाले जित्नु भएको हो, यो हार होइन। राजनीतिक हामी जनतासम्म पुगेर गर्नु छ, पार्टीभित्रको राजनीतिक सामान्यभन्दा सामान्य लोकतान्त्रिक पद्धति मात्र हो। तपाईँहरूले बाहिर रहेका सबैलाई समेटेर आगामी स्थानीय निर्वाचनसम्म पुग्ने बेलामा योभन्दा पनि धेरै सफल हुने बाटोहरू अवलम्बन गर्न बाँकी छ। त्यस कारणले कसैले हार्यो भने पनि खुसी, कसैले जित्यो भने पनि खुसी, जित्ने मात्रै खुसी होइन, हार्नेलाई पनि खुसी बनाउँदै सबैलाई समेटेर अगाडि बढ्न र चाहिँ नि तपाईँहरूको 5 वर्षे कार्यकाल सफलतासँग व्यतीत होस् र चाहिँ नि शुभकामना।
हस्, thank you so much.
हस्, धन्यवाद, नमस्कार।